के हो यत्रो धेरै मासै मासु बोकेर आएछ त अनि?
अनि मलाई टाइम टाइममा भात रुच्दैन, अनि भातसँग खानलाई हो कि। बफको, चिकनको, मटनको, बफको। अघि नै चिकन एउटा चाहिँ मैले बजाइदिइसकेँ, क्या मिठो रहेछ कि।
अनि यत्रो प्याकेटहरू अनि खै ल्याउनु त दुई चार प्याकेट म पनि खाउँ।
कस्तो खाने? खाने भएदेखि आफै किन्ने हो नि त अनि।
अनि केबाट किने त तिमीले?
केबाट किन्नु नि? यहाँ नाम यत्रो अक्षरले देख्दैन तिमीले?
ये भगवान, क्या जुल्म है।
जिपजिपबाट अर्डर गरेको कि मैले, हेरेर आफै अर्डर गरेर किन न, अनि अर्काले किनेको के डाँट गरेर भन त।
होइन, अनि यत्रो ल्याएछ अनि खाउँ न एक दुई पिस त अनि।
अहँ, त्यस्तो त हुँदैन। मैले अरूलाई खुवाउनलाई कहिले नै किनेको पनि छैन, किन्नेवालामा पनि छैन यो।
अनि यो बफ सुकुटी चाहिँ म खान्छु होला हौ।
कस्तो लाज सरम भन्ने चिज छ कि छैन मान्छेमा भन त? खानालाई त आफूले किन्नु पर्यो नि त।
खै एक पिस भए पनि त खाउँथ्यो।
ए कस्तो तिमी त छ्या, के साह्रो लोभी भएको भन त तिमी त।
चिप्स।
हेलो एभ्रिवान, तपाईँहरूलाई पनि यस्तो मिठो अचार खान मन छ भने यो चाहिँ मेरो एकदम जेन्युन रिभ्यू हो कि होइन। यति मिठो छ यो टेस्ट, यति मिठो छ, तपाईँहरूलाई एकदमै मनपर्नेवालामा छ कि। मैले यस्तो मिठो अचार होइन कहिले पनि जिन्दगीमा अहिलेसम्म खाएकै थिएन भने नि हुन्छ, भने नि हुन्छ होइन, भनिदिन्छु म त खाएकै थिएन होइन। यस्तो मिठो मिठो छ। अनि यो स्न्याक्सहरू पनि यति मिठो थियो कि मैले अघि भर्खर चिकन खाएको, अनि मैले सबैलाई टेस्ट पनि गराएँ होइन। यस्तो मिठो छ। अनि यहाँ बफको पनि छ होइन। अनि तपाईँहरूलाई पोर्कको पनि पाउनुहुन्छ। पोर्कको चाहिँ हाम्रो घरमा भित्र खान नमिल्ने भएर मैले बाहिर बाहिर बजाइदिएर आइसकेँ। यदि हजुरहरू पनि म जस्तै मासु बिना भात रुच्दैन भने चाहिँ तपाईँहरूले चाहिँ यो जिपजिपको अचार चाहिँ एक न एकचोटि चाहिँ ट्राई गर्नै पर्छ है गाइज। यति धेरै मिठो छ, यति कस्तो मजाको फ्लेभर छ कि सबै कुरा एकदम मिसिएर बनेको छ, यति मिठो छ। यो चाहिँ ट्राई गर्नु गर्नु गर्नु, म चाहिँ एकदम रिकमेन्ड गर्छु। यो चाहिँ मेरो एकदमै अनेस्ट रिभ्यू हो है, हजुरहरूले चाहिँ गर्नै पर्छ ल।